भुटानी शरणार्थी बेचेर पुगेन यिनीहरूलाई मानव तस्करी गर्दा। भिजिट भिसा शीर्षक बनाई बनाई भिजिट भिसाको नाममा पनि मानव तस्करी गरेर गृहमन्त्री जस्तोले दिनको 50 लाख कमाउने यो लुटेराहरू। मान्छेलाई सबभन्दा ठुलो वज्रपात नि आफ्नो परिवार गुमाउँदाखेरिको। शेरबहादुरजीको एउटै छोरा हुनुहुन्छ, कहीँ त्यस्तो नहोस् कि त्यो छोरा गुमाउनु पर्यो त्यो सम्पत्ति कसको लागि? आज आर्जुको हरेक भ्रष्टाचारमा आर्जुको नाम आइरहेछ हो, आर्जु राणाको नाम कसको लागि त्यो सम्पत्ति कमाएको? त्यही एउटा छोराको लागि। भोलि त्यही छोरा रहेन भने कसरी प्रचण्डले छोरा गुमाउनु पर्यो? यत्रो सम्पत्ति के गर्नु? छोरा छैन के थाहा, उसले त 17,000को खुनले पोलेको छ नि, त्यो दुईवटा छोरी पनि गुमाइदिने प्रचण्डको सम्पत्ति के गर्नु? त्यो मर्ने बेलामा ऊ पनि बरबर बरबर गर्दै होइन भुतभुताउने हाल हुन्छ, भनिसक्दैन। भगवान् सिधै आउँदैन, भगवान्को लट्ठी कतिखेर कसलाई कस्ने थाहा छैन। त्यही भएर धेरै पाप गऱ्यौ नेताहरू, गर्नुभयो केपी ओली प्रचण्डजी, अब खुर्कन देश राजालाई सुम्पिँदा राम्रो हुन्छ, हामीले सम्हाल्न सक्दैनौँ भनेर। कुकर्मले जसरी तिमीले कमाएको खान्छौ रे, जस्तो मैले कुकर्म गरेर कमाएकोमा तपाईँलाई मैले खुवाएँ भने तपाईँको बुद्धि पनि त्यस्तै कुकर्म त्यहाँ भ्रष्ट हुन्छ अरे क्या। हाम्रो नेताले अकुत गर्न काम नगर्ने काम कुकर्मबाट पैसा जुन अकुत सम्पत्ति लुटे नि कमाए नि, त्यो भएर बुद्धि भ्रष्ट भइरहेछ क्या। त्यो बुद्धि भ्रष्टको लक्षण हो। एउटा देशको राष्ट्र प्रमुख प्रधानमन्त्री यस्तो भएर राष्ट्र निर्माता विश्व इतिहासलाई थाहा छ एकीकरण कसले गरेको भनेर पृथ्वीनारायण शाह नेपाल राष्ट्र निर्मातालाई हामीले सम्मान गर्न नसक्नु भनेको नि त्यो यस्तो पतित नि कोही पनि होइन, त्यो त नेपाली हुनै सक्दैन। जसले पृथ्वीनारायण शाहलाई सम्मान दिँदैन, जसले पृथ्वीनारायण शाहको मूर्ति फुटाउँछ नि त्यो नेपाली हुनै सक्दैन। एउटा चाहिँ अज्ञानताले होइन, नजानेर होइन छन्, त्यस्ता पनि छन्, म भन्दिनँ अज्ञानताले होइन भने एउटा राष्ट्र प्रमुखले त्यसो भन्न मिल्ने, अरूले गर्दा पनि राष्ट्र प्रमुखले सम्झाउनु पर्ने ठाउँमा केपी ओलीले जुन बोल्नुभयो नि घृणित, उहाँहरू पतनको मार्गमा गइरहनु छ, उहाँहरू पतन भइरहनुपर्छ। प्रचण्डजीले जुन राजालाई भनिरहेछन् बोलिरहेछन् नि, उनी पनि पतनकै मार्गमा गइरहेछन् क्या। त्यही त उनीहरू पतनको बाटो गइरहेछ। म तपाईँलाई अब अर्को कुरा भन्छु, काङ्ग्रेसमा यही कुराले केपी ओलीको र काङ्ग्रेसको सचेत काङ्ग्रेसमा अलिकति पनि देशलाई माया, धर्म संस्कृति माया गर्ने होइन ले के भन्नुभयो, अब काङ्ग्रेसले एमालेलाई बोकिराख्नु हुँदैन, राष्ट्र निर्मातालाई होइन। भण्डारी सरले त्यसो भन्नुभयो नि, सचेत नागरिकले त्यही भन्छन्, बुझ्नु भएन। प्रचण्डजीको त कुरै नगर्नु न, म त प्रचण्डजीलाई त नि मान्छे रूपी एउटा दानव हो क्या, उहाँ त मेरो नजरमा त दानव हो, बुझ्नु भएन। ऊ त दानवै हो, उसलाई त केही छैन, उसले के बोल्छ उसले बोल्दैन, उसलाई मार काट्नु, उसले त भन्यो त इटको जवाब पत्थरले दिए पनि भन्यो। बलात्कारी राजा भनेको बलात्कार गरेको प्रमाण दियोस् न त हामीलाई, जनतालाई दिन सक्छ अरे प्रचण्डले? दिन सक्छन् रे? सक्दैन नि। ऊ पनि त हिजोको दिनमा प्रधानमन्त्री भइसकेको नि त। यो त मलाई दुःख लाग्छ, सचेत नागरिक नभएर यो पूर्व आतङ्ककारीहरू, मलाई जहाँसम्म लाग्छ अमेरिकाले अहिले पनि प्रचण्ड यी आतङ्ककारीहरूलाई नाम लिस्टबाट हटाएको छैन आतङ्ककारीको, यिनीहरूलाई भोट दिएर 32 सिटमा जसले पुऱ्यायो समानुपातिक र उसमा त्यो जनताको हात काम्नु पर्ने, तिनीहरू पनि पापीको भागीदार हो क्या नेपालमा। अब भोट काङ्ग्रेस र कम्युनिस्टको चाहिँ जरा निकाल्न सकेन भने नेपालीलाई ठुलो पाप लाग्छ, नेपाल आमाको श्राप लाग्छ, बुझ्यो भने। यिनीहरूबाट देश विकल्प हुँदैन। अर्को आएको छ घन्टे, ऊ त झन् के भन्छ त्यहाँको मान्छेहरूले, धर्म संस्कृति धर्म मान्ने सोनु मागले आएको छ सोसियल मिडियामा होइन, राजा चाहने हाम्रो पार्टीमा नआउनु रे धर्म मान्ने, मेरो पशुपतिको देशमा बसेर मेरो हिन्दू धर्मको नेपाली नागरिकको ट्याक्स खाएर किन नेपालमा अहिले पनि 90% चाहिँ ओमकार सनातनी परिवार छ हो, जागिरमा पनि धेरै जस्तो सनातनी परिवारकै धेरै छ, क्रिस्चियन कम छन्, हो किन हो? उनीहरूको पैसा खाएर धर्म मान्दिनँ भन्ने त्यो स्वर्णिम वाग्ले त्यस्ताको घन्टीको दिन अब दशा सुरु हुँदैछ। यदि घन्टीले पनि राज संस्था स्वीकार्न सकेन, हिन्दू सनातनी हिन्दू राज्य स्वीकार्न सकेन भने अहिले मुस्लिम समुदायले त नेपाल सनातनी हिन्दू राष्ट्र हुनुपर्छ, बौद्ध समुदायले त भनिसक्यो भगवान् बुद्धलाई त हामी पनि मान्छौँ नि त, हाम्रो सनातनी राज्यमा सबैजना अट्ने हो नि त, हामी त त्यति ब्रोड छौँ नि त, बुझ्नु भएन। घन्टीको पतनको दिन सुरु भइसक्यो। मलाई लाग्छ रविले पनि अब बिस्तारै आखिर व्यवस्था यही अवस्था चेन्ज गर्न आउँदा यही व्यवस्थालाई खाडामा लगिदियो, लाइफ क्यारियरै बर्बाद बनाइदिइहाल्यो। अब यो व्यवस्था परिवर्तन गरेर रवि पनि राष्ट्र संस्थाको किताबमा आउँछन्, जो जो उनको किताबमा आउँदैन ती मान्छेलाई घन्टी छोड्छन् कि घन्टीको पतनको मार्ग सुरु भइसक्यो, कि जनताले बुझिसक्यो घन्टी पनि विदेशीबाट परिचालित रहेछ भन्ने कुरा। जसले देशमा राज संस्था अब माग चाहँदैन नि त्यो नेपाली हुनै सक्दैन। म रैती होइन, म यी तिन टाउकेको भ्रष्टहरूको रैती हुनुभन्दा मेरो अभिभावकको म रैती हुन्छु। किन अहिले पनि विश्वमा 40देखि 42वटा राष्ट्र छ। बेलायतको राजा त नि झन् किङ 12-14वटा देशको राजा हो, बेलायतको मात्र होइन।
क्यानाडाको, अस्ट्रेलियाको थुप्रै, के उनीहरू रैती हो त? यो त रैती भ्रम गरेको क्या, यो दास भ्रम होइन। आफ्नो अभिभावकको राज संस्था भनेको एउटा ठुलो संस्था हो, सङ्गठन हो, शक्तिशाली हो। यो सङ्गठन नभएर आज मेरो देश यो अवस्थामा गयो नि त। आज हामी अघोषित रूपमा अर्काले चलायो नि त हामीलाई आज। किन? समृद्धि नभएकोले गर्दा हो नि त। राजाहरू, राजा वीरेन्द्रको हत्या त अहिले प्रमाण भयो नि त, कसरी मारिएको रहेछ विदेशीहरूले, कसरी खेल्यो भनेर। राजा वीरेन्द्रले सैन्य हतियारबाट नेपाल बलियो हुनुपर्छ भन्दाखेरि इजरायलबाट भारतलाई नसोधिकन होइन हतियार किन्न खोज्दा पनि त देशलाई बचाउनको लागि पनि त राजाको हत्या भएको रहेछ नि त। उहाँहरू कति देशप्रेमी मान्छे हुँदैछ नि त। यहाँबाट अहिलेको इतिहास त मान्छेले बोल्न थाले नि त, सत्य त एक दिन बाहिर आउँछ भने सत्य बाहिर आउन थाल्यो नि त। त्यही भएर राजा किङ is king, राजाको तुलना कसैसँग पनि गर्न सकिँदैन। जनताको छोरो राष्ट्र, मलाई राष्ट्रपति बन्नु छैन नि त, बुझ्नु भएन? राष्ट्रपति बन्न के को राष्ट्रपति? यी पार्टीका यिनीका तपाईँ झोले नहुँदैछ, तपाईँको पालै आउँदैन। म हेर्छु नेपाली काङ्ग्रेसमा बस्ने मेरो दाईहरू बिचरा त्यो जिल्लामै सीमित छन्, उनीहरू कहिले पाल आउँछ यिनीहरूको? यिनीहरूको पछाडि यिनीहरूको पुस्ता हेर्नु, दूतावास बनाउ बहिनी ज्वाइँ हुँदो रहेछन् राजदूतहरू पनि, जो जिन्दगीमा कहिले आन्दोलनमा आएकै छैनन्, जसले राजनीति भाग लिएको छैन, तर दाईले भाग गरेर उनीहरू सारा सम्पत्ति सन्तान उनीहरू। तर जनता चाहिँ के हो? जहिले दासका दास रैती त यिनीहरू छन्, लुटतन्त्रको रैती छन् अहिले। कोही शेरबहादुरको रैती होलान्, कोही आर्जुको रैती होलान्, कोही प्रचण्डको रैती होलान्, कोही झलनाथको होलान्, कोही माकुनेको होलान्, माधव कुमार नेपालको, कोही केपीको रैती, यिनीहरू हुन् दास। तर मलाई मेरो देश एकता गर्ने, एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहको सन्तान यो देशमा राजा भएर बस्दाखेरि म आफूलाई गौरव ठान्छु, रैती ठान्दिनँ, रैती हुन्न म। राजाले कहिले पनि मलाई रैतीको रूपमा पनि हेर्नु, किन राजा परिवारसँग अहिले राज संस्था ल्याउनु बेला मैले जब उहाँहरूको जीवनशैली नजिकबाट हेरेको छु, उहाँहरू जस्तो दिनदयालु कोही पनि रहेनछ। यो भ्रम फिजाएर यो व्यवस्था राज संस्था फ्याँकेर आफू लुटको खेती गर्न विदेशीहरूले रचेको एउटा यो खेल रहेछ क्या। जसमा नेपालमा नि यो लुटतन्त्र भ्रष्टतन्त्र आएदेखि सबभन्दा फाइदा कसले दियो? हाम्रो दक्षिणपन्थीले लिएका छन् र अरू विदेशी राष्ट्रले। हामी नेपालीलाई केही पनि फाइदा भएको छैन। नेपाल त दिन बाई दिन के हो डाउन भएर झन् हेर्नुहोस् 30 खरबको हाराहारीमा ऋणमा देश डुबिसकेको छ। हेर्नुहोस् यो अवस्था आयो। आज जताबाट पनि जनतालाई ट्याक्स चुसिरहेछन्, जनताको खुन चुसिरहेछन्, बुझ्नु भएन? जनता मर्ने अवस्थामा फाँसी लाग्ने, ब्याङ्कको ऋण तिर्न नसकेर, लघुवित्तको ऋण तिर्न नसकेर, सहकारीको ऋण नतिर्न सकेर, कतिको जम्माको सहकारीको पैसा उभोको, किन जनता दिन न दिन गरिब भएको कारणले भोको पेटले क्रान्ति ल्याउने थियो, अझ आउँछन्, आन्दोलन तुएको छैन, अझ भोको जनताहरू आउँदैछन्।
एमालेमा पछिल्लो समय एउटा झोले ट्रेन्ड चलिरहेको छ, यहाँले पनि हेर्नुभयो होला सायद।
हजुर हजुर,
सुरुमा प्रधानमन्त्रीज्यूले झोले भनेर राख्नुभयो, त्यसपछि सबैले झोले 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 लेख्दै गएका छन्। खास यो किन के का लागि गरेका रहेछन्?
हेर्नुहोस्, यिनीहरू आफूलाई कम्युनिस्ट भन्छन्, कमाउनिस्ट हुन्, लुटेर भ्रष्ट हुन्, बुझ्नु भएन? मैले भने त कति सिनियर दाईहरू काङ्ग्रेसमा लागेको एउटा जिल्लामा साधारण उसमै सीमित भए, त्यो चुनावको प्रचारमा झोला बोक्दै हिँड्छन् क्या, चिउरा सुरा खाजा, अझ कम्युनिस्टहरू त त्यही खाजा बोक्दै हिँड्ने, अनि नेताले जे भने यस म्यान यस म्यान भन्दै झोले भएर हिँड्ने भएर। आज तपाईँलाई थाहा छ भुटानी शरणार्थी काण्डमा अझ ठुल्ठुलो भ्रष्ट नेताहरूको नाम मुछिनै आएको छैन, समातेकै छैन क्या, समाते सानो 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 सानो। यो अहिले भिजिट भिसाको काण्डमा हेर्नुहोस् त, एउटा गृहमन्त्री यस्तो पदमा बसेर कतिसम्म घृणित काम गरेको, त्यही पनि राजीनामा दिँदैनन्, किनभने चापे यिनलाई, पैसा खाएका छन्। मलाई लाग्छ यसमा राष्ट्र भाउजूको पनि कता हात होला, उनको पनि पक्कै भाग पस्या होला, अनि देवरलाई च्यापेको हुनसक्छ होइन। यो त अब जसले डिप इन्भेस्टिगेसन गर्छ, अहिले त कसले स्वतन्त्रपूर्वक इन्भेस्टिगेसन गर्छ? प्रहरी उनीहरूकै हातमा छन्, सिआइबी उनीहरूकै हातमा छ। सिआइबीलाई स्वतन्त्र रूपले काम गर्न दिँदैनन्, आफ्नै मान्छे राखेका छन्। हरेक ठाउँमा यिनीहरूले आफ्नो मान्छे छिराएर त यो लुट्ने पाए त, बुझ्नु भएन? यी सङ्घ संस्थाहरूलाई जुन संवैधानिक अङ्गहरूलाई अदालतहरूलाई स्वतन्त्र रूपले काम गर्न दिएको भए नेपालमा अदालत पनि यसरी बदनामी हुँदैन, न्यायाधीश पनि घृणितको पात्र हुँदैन थियो। आजकल मान्छेले न्यायाधीश वकिल भन्ने बित्तिकै पार्टीका झोले भन्छन् क्या। यो त सुन्दै दुःख लाग्यो। जुन चाहिँ गौरवमय पद हो नि त, त्यो पद कसले गुमायो त? तिनै न्यायाधीशहरूले गुमायो नि त। ऊ नाम लिस्टै आएको थियो क्या, कुन पार्टी हुँदा हुँदा त मन्दिरमा पनि यिनीहरूले पार्टीको भागभन्डा भगवान्लाई धरी यिनीहरूले छोडेन। मैले सुनेको हलेसी पशुपति काङ्ग्रेसको रे, सुनेको कता हलेसी एमालेको रे, कुन कुन मन्दिर आइरहेको थियो क्या सोसियल मिडियामा, ल हेर्नुहोस्। र पशुपतिनाथ एउटा हिन्दूको आराध्य देवताको ठाउँमा मैले सुनेको त्यहाँको प्रमुख चाहिँ क्रिस्चियन भएको छ अरे। हेर्नुहोस्, यस्ता धर्म परिवर्तन गर्नेहरूलाई त्यो ठाउँमा राखेपछि यहाँ कसैको हित हुन्छ त?
हामी त्यो सब व्यथितिलाई हटाउने अबको व्यवस्थालाई हामी त्यो चाहन्छौँ। अबको व्यवस्थामा पनि युवाहरूलाई यदि यो बुढाखाला मण्डलीहरू यो पुरानाहरूले मौका दिएनन् भने यो परिवर्तन हुनु नहुने एउटा राजा राख्दैमा त्यति आपत्ति हुँदैन क्या। एउटा राजा राखेर एउटा सम्मान हो, किन राजाहरू हामीले हेर्छौँ भिडियोहरू जाँदा विदेशतिर जुन सम्मान थियो रोयल फ्यामिलीको अरूको हुँदैन क्या। यिनीहरूको देख्यौँ त प्रचण्ड प्रधानमन्त्री भएर जाँदा होइन त हिजोडाले डान्स गरेर देखायो त। किन जसले राष्ट्रघात गर्छ, जो राष्ट्रद्रोही हो, बुझ्नुभयो, अहिले डाडु पनि हातमा हो न, यिनीहरू सबै जेलमा, जो अपराधी छन् तिनीहरूलाई कसैले पनि सम्मान गर्दैनन्। बाहिर देखावटी आफ्नो कामको लागि मात्रै रातो कार्पेट बिछ्याउँछन्। जुन दिन यिनले विदेशीले आफ्नो काम स्वार्थ पुरा हुन्छ नि यिनीहरूलाई लात हानिदिन्छन्। त्यसको प्रत्यक्ष उदाहरण सिक्किम लेन्डुप दोर्जेको हाल त्यही भएको। इन्दिरा गान्धीले पहिले रातो कार्पेट बिछाएर पुरा पुरा उसलाई माथि पुऱ्याइन नै स्वागत गरिन्। जब सिक्किम हातमा लिएपछि उसलाई नै बाइपास गरिन्। यिनीहरू पनि यही हो राष्ट्रघातीहरूसँग, बुझ्नु भएन। यिनीहरूले यो कुरा गल्ती, ठुलो गल्ती गरेर आफ्नो नेपाल आमा जन्मभूमि अथवा नेपाल आमामाथि घात गरेको सजा अब यिनीहरूले भोग्दैछन्। त्यो हामी व्यवस्था ल्याएर यिनीहरूलाई यिनीहरूको हाम्रो माग छ 45 सालदेखि यता जति पनि छन् दुरुपयोग गर्ने पदकाहरू सबको सम्पत्ति छानबिन गरेर राष्ट्रकरणमा ए बाबा 30 खरबमा के नै 20 खरब त आयो भने पनि हामीले 15 खरब ऋणै तिर्यौँ भने 5 खरबले त एउटा ठुलो इन्डस्ट्रिज खोल्न सक्छौँ नि, दुई तिनवटा 5-5 हजार भए पनि 15-20 हजारलाई पनि रोजगार दिन सक्छौँ नि। नेपाल फर्काउ अभियान चलाउने हो क्या हामी, बुझ्नु भएन। त्यही भएर म भन्छु क्या व्यापारी समुदायहरू, लघुवित्त पीडितहरू सम्पूर्ण आउनुहोस् यो आन्दोलनमा। व्यापारीको पनि आफ्नो पीडित छ, गरी खाने वातावरण छैन, हामीले बुझेको छौँ। ठुल्ठुलो व्यापारी बाहेक है, जसले चाहिँ करोडौँ अरबौँ रुपियाँ दान दिन्छ नि यिनीहरूलाई चुनावको बेला पार्टीहरूलाई, तिनीहरूलाई होइन, जो सानो छ केही गरी खान्छु देशमा भन्ने होइन, करोड थोरै पुँजी लाएर गर्नेहरू, उनीहरूको पीडा छ। आउनुहोस्, हामीलाई साथ दिनुहोस्। होटल व्यवसाय भन्नुहोस्, मिडियाहरू हेर्नुहोस्, टेलिभिजन ठुल्ठुलो खुलाएका छन्, छैन इन्डस्ट्री छैन, विज्ञापन पाउँदैनन्, उनीहरू डुब्ने अवस्थामा छन्। घर भाडै महँगो पर्छ ठुलो सिटीमा, हस्पिटल पनि कति बन्द हुने अवस्थामा छ, घर भाडै महँगो भएर होइन। नेपालीहरूको आर्थिक अवस्था नाजुक भएकोले ठुल्ठुलो नर्सिङ होममा सीमित मान्छे मात्रै जान्छन्, अनि त्यो डुब्ने अवस्थामा छ क्या। हरेक क्षेत्र अहिले के हो, डुब्ने अवस्थामा छ क्या। त्यही भएर हामीलाई साथ दिनुहोस्, छोडिदिनुहोस् डक्टर पद एकछिन, नेपाली भएर आउनुहोस् हाम्रो आन्दोलनमा भन्छु म त। डक्टर्स एसोसिएसन, मेडिकल एसोसिएसनलाई पनि आन्दोलनमा साथ दिनु भन्छु, नर्सिङ एसोसिएसनलाई, engineering association, bar association, teachers association, taxi association, ड्राइभरहरूको होइन, सार्वजनिक यातायात एसोसिएसन सबै आउनुहोस्, अहिले आन्दोलन गरौँ। एकजना राजा राख्दैमा हामी डोमिनेट हुने होइन, राजाको दोष रहित नसोचौँ। अभिभावक गार्जेनको अन्डरमा बस्ने भने जुन घर अनुशासनमा हुन्छ नि त्यो घर कहिले पनि कलह हुँदैन, त्यो घरमा सधैँ लक्ष्मीको पनि बास हुन्छ, त्यो घर जहिले शान्ति हुन्छ। जुन घरमा अनुशासन हुँदैन त्यहाँ लड्ने स्वास्नीको फाइट, छोराछोरी फाइट, लड्ने अल्कोहल खाएर लड्ने, स्वास्नी अल्कोहल खाएर लड्ने, छोराछोरी बिजोग होइन, डिभोर्स हुने, त्यो कारण अनुशासन नभएर एक अर्कालाई बुझ्न सकेन। अब हामीले खोजेको राजासहितको प्रजातन्त्र, जुन राजाले पनि आफ्नो नयाँ साल 82 सालको नयाँ सालको शुभकामनामा रोड म्यापै ल्याइदिइसम्म चाहिँ, यदि त्यसलाई उहाँको वक्तव्य जुन छ त्यसलाई एक एक हेर्दा त्यहाँ रोड म्याप छ, त्यही रोड म्यापमा पृथ्वी नारायण शाहको माटो हो। लेनिन हाम्रो देशको होइन नि त, मार्क्स हाम्रो देशको होइन नि त, होइन? हाम्रो राजालाई मरेको सिनो होइन, लेनिन बरु मरे, हाम्रो राजा त जिउँदै हुनुहुन्छ। ज्ञानेन्द्र राजा सर्टेन समयको लागि उहाँ बाँचुन्जेलसम्म उहाँलाई सम्मान गरेर राजा दिने हो, त्यसपछि हृदयमा जाने हो। र अबको व्यवस्थाले परिवर्तन गर्ने भनेको राजाको जेठी छोरो हुँदैन, यो भ्रममा नछरौँ, वंशजवादमा छोरी पनि हुनसक्छ, तर क्यापेबल छ भने, क्यापेबल छ भने छोरी पनि हुन्छ, क्यापेबल छ भने छोरा पनि हुन्छ, तर जसले पनि वंशजकै नागरिकसँग बिहा गर्नुपर्छ, नेपाली मान्छेसँग बिहा गर्नुपर्छ। यो हाम्रो माग हो। किन नेपालमा अब विदेशी हामी मुक्त हुन चाहन्छौँ, धेरै हैकमबाजी चलायो क्या विदेशीले, धेरै खेल भयो क्या। हामी स्वतन्त्रताको लडाइँ हो क्या यो देश बचाउने, र हामी समृद्धिको माग। तपाईँ समृद्धि धनी हुनुभयो, समृद्धि हुनुभयो, कृषि क्रान्ति गर्नुभयो आफ्नो देशमा होइन, तपाईँले सैन्य यस्ता आधुनिक हात हतियार आफ्नै देशमा किन्ने सक्षम अथवा बनाउन सक्नुभयो, गाडीहरू हामीले आफ्नै बनाउन सक्यौँ भने घर घरमा नेपालीको गाडी हुन्छ। हामी धनी हुन केही पनि समय लाग्यो, यो 30 वर्षमा त हामी धेरै माथि गइहाल्छौँ। गणतन्त्र भन्छन् यिनीहरू होइन, लुतन्त्रमा, यो गणतन्त्रमा चाहिँ यो भन्नु भनेको गणतन्त्रको उपहास हो। सरकारले आफै गणतन्त्रलाई चाहिँ मानिरहेको छैन।
सरकार आफै निरङ्कुश भइरहेछ क्या, अटोक्रेटिकमा गयो क्या। हिजो राजालाई तानाशाही निरङ्कुश भन्थे, होइन, राजाले त त्यति निरङ्कुश तानाशाही गरेकै थिएन, आरोप मात्रै लगायो। यिनीहरू त प्रत्यक्ष हामीले लाइभ देख्यौँ नि त, यिनीहरूले गरेको हो क्या। अनि त्यो किन हाम्रो आन्दोलनलाई इतरबितर तुहाउनुको लागि सरकारले गरिरहेछ? हाम्रो आन्दोलन तुहिने छैन। अब चाहिँ मलाई विश्वास छ, मेरो आत्माले पनि भनिरहेको छ, अब छिटै नै दुर्गा प्रसाई सर निस्किनुहुन्छ होइन। अनि अब झन् हामी सशक्त आन्दोलन अझ दुर्गा प्रसाई सरसँग पनि मिलेर, अहिले जनतालाई के भ्रम छ नेपाली नागरिकलाई भने यो आन्दोलन चाहिँ राप्रपाको हो भनेर। यो आन्दोलन राप्रपाको मात्र होइन क्या, राप्रपा दुईवटा छ, एउटा राप्रपा नेपाल, अर्को राप्रपा होलो होइन, लिङ्गदेन सर र कमल थापाको होइन। यहाँ त विष्ट सर पनि हुनुहुन्थ्यो होइन, सबैको अरू जस्तो नेपाल बचाउ अभियान छ हाम्रो, हाम्रो अभियानले पनि एकबद्धता गरेको थियो, सबैले यो चाहिँ साथ दिएको थियो, किन राष्ट्र बचाउने आन्दोलन भएकोले गर्दाखेरि क्या। अहिलेको आन्दोलन भनेकै राष्ट्रघाती र राष्ट्रप्रेमीहरूको बिचको हो नि त, देश बचाउने कि देश डुबाउने, देश समाप्त पार्नेको बिचको आन्दोलन हो। हामी डराएको होइन, सरकार चाहिँ डराएर हामीलाई यहाँ गर, यहाँ नगर, ऊ नगर भन्थ्यो। अब गर अचानक भन्छ बल्खुमा दियो हो। अब यही बेला होइन, हेर्नुहोस्, यही बेला आन्दोलन गर्दो गाडी व्यवसायीले, मलाई त कहिले कहिले लाग्यो यो गाडी यातायात विभाग व्यवसायीहरूलाई पनि सरकारले काहीँ पुस गरेर हो कि, किन यिनीहरूको हरेक ठाउँमा भातृ सङ्गठनहरू छ नि त, हरेकको यिनीहरूको आफ्नै मान्छे राखेकोले गर्दा हामीलाई हिजो टिचरहरूलाई ल्याइदिएर आन्दोलनमा हाम्रो होइन, टिचरहरूले गर्दा हाम्रो सडक आन्दोलनलाई उनीहरूले अवरोध गर्ने कोसिस गरे। अहिले यातायातलाई भन्ने बन्द, अब बल्खुमा भन्दै सबैतिर त्यो के भने आन्दोलनकारी नआउन् भनेर, किन आन्दोलन गर्ने नेपालीहरू सबैजना धनी छैन नि त, गरिब छन्, सबैको आफ्नो साधन हुँदैन नि त। त्यो तुहाउन सरकारले कोसिस गरेको हो। जति नै सरकारले कति दिनसम्म निषेधाज्ञा काठमाडौँभरि गर्दो रहेछ। अर्को कुरा नेपाल सरकारको मात्रै जो जो मन्त्री छन्, जो सांसद छन्, उनीहरूको मात्रै हो त काठमाडौँ, हामी आम साधारण पब्लिकको होइन। यो चाहिँ सरासर गल्ती गरे हो क्या। यसरी सबै क्षेत्रलाई निषेधित आज्ञा उनीहरूले दिनु, कर्फ्यू यस्तो लगाउनु भनेको नि, हामीलाई त्यहाँ जान नदिनु भनेको यो चाहिँ अन्याय नै हो। यो जुन उनीहरूले यो करतुत गरिरहेछ नि, भोलि हामी यो चाहिँ ग्यारेन्टी भन्छु, राज संस्था त हामी फर्काउँछौँ फर्काउँछौँ फर्काउँछौँ। भोलि राजा आइसकेपछि यिनीहरू आन्दोलन हामी त्यही स्वरूप गर्दा यिनीहरूलाई कस्तो लाग्छ त? अहिले जसरी बिना कारण दुर्गा प्रसाईहरूलाई थुन्यो, आस्थाको बन्दी मनोज सापकोटाहरूलाई थुनिरहेछ, पशुपति खड्कालाई थुनिरहेछ, त्यस्तै अर्को मुनिन्द्र भण्डारीहरू छन्, अरू थुप्रै यस्ता थुनिरहेछन् नि, जति पनि उनीहरूलाई बिना कारण थुनेको छ नि त, आवाज उठाएकै भरमा, आन्दोलनमा सहभागी भएकै भरमा होइन, प्रमाणले गरिसक्यो नि त। चैत 15 गतेको घटनामा चाहिँ राजावादीहरू दोषी होइन कि सरकार पक्ष दोषी, माओवादी र राजा पक्षले म त एमाले र माओवादीले नै गरेको, सरकार त एमालेकै छ होइन, काङ्ग्रेस एमाले, सरकार पक्ष दोषीदेखि थुन्नु त यो जब भट्टीमा मान्छे मार्नेहरूलाई यिनीहरूले आम माफी दिन सक्छ, जिउँदो मान्छे मार्नेलाई चाहिँ आम माफी दिनेले अब त्यो मान्छेहरूलाई थुन्नु त मैले औचित्य देखिनँ क्या, बुझ्नु भएन? आन्दोलन गर्छ भनेर नै थुने हो क्या सरकार डराएर। यिनीहरूले थुनु नथुनु हाम्रो आवाज यिनीहरूले दबाउन सक्दैन। एउटा दुर्गा प्रसादले थुनेको त अहिले सयजना मान्छे आयो, किन यो आन्दोलनले, अहिलेको सडक आन्दोलनले त नयाँ नेतृत्वहरू पनि निकाल्दैछ, नेताहरू पनि जन्माउँदैछ। अर्को तपाईँले प्रश्न गर्नुभयो आन्दोलनमाथि जनविश्वास घटेको हो कि भनेर, होइन, यो त यस्तो भयो, सरकारले नि हामीले एउटा आन्दोलनको ठाउँ घोषणा गरिसकेको हुन्छ, रातारातै के गर्ने सरकारले ठाउँ नै परिवर्तन गरिदिएपछि। अनि हेर्नुहोस्, अहिले पनि हामीले सोसियल मिडियामा दिन खोज्छौँ, तर अझ पनि कतिजनासँग होइन, कसैको बिजुली नभएको ठाउँमा त जाँदैन, कसैको डाटा लिने क्षमता हुँदैन होइन। एकपल्ट मान्छेले त्यो आन्दोलनमा घोषणा गरेर यो ठाउँमा छ भन्यो, भरे के गरिदिन्छ, त्यो ठाउँमा मान्छे आएको हुन्छ, उता आउँछ, कतिलाई आउनै दिँदैन, कतिलाई ठाउँ चेन्ज भएपछि कन्फ्युज पार्थ्यो क्या सरकारले गर्दा। नभए हाम्रो आन्दोलन त्यो होइन,
आन्दोलनको लागि कुनै पनि ठाउँ तोकेकै ठाउँमा गर्नुहुन्छ भने त्यसलाई आन्दोलन भनिन्छ त म्याम?
यो चाहिँ यो हो, यो चाहिँ नेतृत्ववर्गलाई हामी पनि अनुरोध गर्दछौँ। अर्को कुरा, अलिकति आन्दोलनको जुन ढाँचा हुन्छ अलिकति प्लानमा मिस्टेक भएको कि भन्ने हामीले पनि त्यहाँ गर्दा रियलाइज भयो। जस्तो आन्दोलनमा बोल्दाखेरि हामीले त्यहाँ भाषण सुन्दा तिनै एउटा ग्रुपलाई मात्रै दिइरहेको हुन्छ, जसले चाहिँ कति नेतृत्वले हाम्रो चाहना चाहिँ नयाँलाई अपर्च्युनिटी देऊ, भोलि को कोले बोल्ने भने त्यो आन्दोलनमा आउने सहभागीहरूबाट नाम टिपाउँ, भोलि 4-5 जना तपाईँहरू बोल्नुहोस्, पछि लिङ्गदेन सरले बोलेको सबले सुनिसकेको छ, कमल थापाको सरको पनि छ, जो जसले आइसकेको छ, जो बोलिसकेको छ, जो नेतृत्व भइसक्यो, जो सांसद भइसक्यो, उनीहरूलाई अब मौका दिने होइन क्या। किन आन्दोलनले, सडक आन्दोलनले होइन, हामी नयाँ क्रान्ति जान्छौँ, नयाँ नेता पनि जन्माउन सक्नुपर्छ, अनि मात्रै आन्दोलन सफल भएको मान्छु क्या म। त्यो भएर पनि अलिकति सहभागितामा किन सबैको आवाज कोसिस गर्नुपर्छ सुन्ने, कतिपयको कति राम्रो राम्रो कुराहरू आउँछ। भोलि हामीलाई राज्य व्यवस्था नयाँ ढङ्गले हामी सञ्चालन गर्दा उनीहरूकोबाट आइडिया हुनसक्छ नि त, बुझ्नु भएन? त्यो आन्दोलनमा जस्तो दुर्गा प्रसाई निर्दोष हुनुहुन्छ, दुर्गा प्रसाई छोडिनुपर्छ र मलाई विश्वास पनि छ सर अब छिटै छोडिनुहुन्छ एक हप्ताभित्रमा, अब एक हप्ता पनि जाँदैन।
एक
दुर्गा जस्तै आस्थाको बन्दीहरू धेरै छोडिन्छ, छोड्न कर पनि लाग्छ सरकारलाई, बुझ्नुभयो? यो सरकार गनाइसक्यो, घृणित भइसक्यो, सबैबाट यो सरकार बहिष्कार भइरहेछ क्या। उनीहरूले मलाई त विश्वास छ, मेरो आत्मविश्वासको साथ म भन्छु, मेरो आत्माले भनेको छ सर छिटो छोडिनुहुन्छ, सर छुटेपछि फेरि कम्बाइन भएर हाम्रो आन्दोलन अझ सशक्त भएर जान्छौँ। किन हामीले राज संस्था त कुनै हातमा साउनभरिमा ल्याउँछौँ भनिसकेको छु। म अरूलाई थाहा छैन, पशुपतिको महिना हो साउन महिना भनेर मैले त पटक पटक तपाईँको मिडियाबाट साउन महिना भनिरहेको छु।
साउनभरिमा तपाईँले साउनभरिमा
अब यसपालि त सबै अनुकूल मिलिरहेछ, सबैबाट साथ सपोर्ट भइरहेछ। र एउटा कुरा नेपालमा नि जे हुन्छ त्यो सर्फेसमा देखिँदैन क्या, जे हुँदैन त्यो हामीलाई थाहा हुँदैन र जे हुन्छ राति नै हुन्छ। यहाँ कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन, बुझ्नु भने। हिजो मात्र पनि बाबुराम भट्टराईले पनि स्वीकारिसकेको अवस्था, उहाँको एउटा मैले भिडियो हेरेको थिएँ, उहाँले पनि स्वीकार्नुभयो राज संस्था त फर्किने रहेछ महाराज, उहाँले त अनुरोध गर्नु नआउनुहोस्, अब जे छ यथास्थितिमा चल्न दिनुहोस् भनेर। यथास्थितिमा देश जाने अवस्था छैन। देश 30 खरब रुपियाँ जुन ऋणमा भयो त्यसको हिसाब हामीलाई चाहिन्छ। हामी नेपाली जनतालाई कसले दिने त हिसाब? यो व्यवस्थाले दिँदैन। यो व्यवस्था भनेको लुटको व्यवस्था हो क्या, यो व्यवस्था भनेको भ्रष्टहरूको व्यवस्था हो क्या। भ्रष्टतन्त्र छ, लुटतन्त्र छ, उनीहरूको मुखमा मात्रै नाम गणतन्त्र भनेर सोझा सादा नेता जनताहरू जो नपढेका होलान्, जो सिधा छ, उनीहरूलाई मूर्ख मात्रै बनाएको। अब जसले पढिसकेको छ, जसले बुझिरहेको छ देशको जुन अवस्था छ, देश यति नाजुक अवस्थामा छ, जसले बुझ्यो नि, हिजो माओवादीमा जानेहरूले पनि बुझेर राज संस्था डिमान्ड गरे, हिजो काङ्ग्रेसमा हुने पनि राज संस्था डिमान्ड गरिसक्यो क्या। ओहो, अब चाहिँ देशै नरहने अवस्थामा गएछ। किन कुनै तन्त्रभन्दा कुनै व्यवस्थाभन्दा ठुलो मेरो देश हो नि त। तन्त्र व्यवस्था त पछि पछि परिवर्तन, र नेपालको परिवेशमा राज संस्था बाहेक अरू हुनै सक्दैन, राज संस्थै चाहिन्छ। किनभने दुईवटा ठुल्ठुलाको बेचमा छ, एउटा सानो तरुल छ मेरो देशमा, कुनै पनि बेला ठुला देशले आक्रमण गरेर खाने अवस्थामा छ। हामी युएनको सदस्य र तत्काल त्यसरी तुरन्तै नखाला, तर त्यो भएर अबको राज संस्थाले नै हो देशलाई बचाउने र स्थायित्व दिनको लागि। हिजो राजा सरकारमा, राजाको पालामा 5 वर्ष सरकार टिक्थ्यो क्या, 45-46 सालको तपाईँले हेर्नुहुन्छ भने इतिहास, यसरी 3 महिना 6 महिना 9 महिनाको सरकार परिवर्तन हुँदैन थियो। यस्तो अस्थिर सरकार परिवर्तन हुनु भनेको लुट्नको लागि, ल 6 महिना त मन्त्री बन, 6 महिना त प्रधानमन्त्री बन, ल 6 महिना त जति सक्छ लुट लुट लुट, 9 महिना तिमी प्रधानमन्त्री बन, जति लुट्छौ लुट, किनभने गीतै छ लुट्न सके लुट कान्छ, अरू देशमा पाइँदैन, नेपालमा हो। यही गीतको सार्थक अहिले पुरा भइरहेछ। यिनीहरूलाई कसले कसलाई कारवाही गर्ने बुझ्नु भएन? मेरो 30 खरबको ऋणको हिसाब चाहियो नि त। चाहिने ठाउँमा पो भ्यू टावर अचाहिने भ्यू टावर कसलाई बनाएको? उनीहरूको कार्यकर्ता पोस्न होइन, उनीहरूको ठेकेदार पोस्नको लागि होइन त। यो त नचाहिने कुरामा मेरो बजेटको बरु जो ट्विनबाट जुन बालबालिकाहरू गएको कहिलेकाहीँ भिडियोहरू आउँछ होइन, कति रिक्समा मेरो दाजुभाइ दिदीबहिनी नेपालीहरू त्यहाँ पुल बनाउनु पर्ने हो नि त। बरु ठुल्ठुलो मेडिकल कलेज एउटा विकट ठाउँमा किन खोलेनन् त? बुझ्नु भएन? एउटा मेडिकल कलेज खोल्दा 1400 1500 2000ले रोजगार पाउँथे। यहाँ रोजगारीको वातावरण सिर्जना गर्ने होइन, किन यिनीहरू विकासको लागि आएकै होइनन् क्या। यिनीहरू विकास गर्छु देश गर्छु भनेर। अबको आन्दोलन हाम्रो सक्सेस भएपछि हामीले अबको नयाँ नेपालमा हाम्रो माग छ। म त कमल थापा सरहरूलाई भन्छु, पशुपति शमशेर राणाहरू जो जो हिजो सरकारमा जानुभयो, जो होइन जो जो हिजो चलाइसक्यो, अब उहाँहरू त सल्लाहकारको रूपमा बस्ने हो। अहिले आन्दोलनमा हामीलाई साथ दिनुहोस्, उहाँहरू हाम्रो गुरु हो, सिनियर हो, तर उहाँहरूले अब प्रधानमन्त्री बन्ने सपना नदेखे हुन्छ। किनभने कमल थापाहरूले होइन, कमल थापा हेर्नुहोस् अहिले अन्तरिम सरकारमा हुनुभयो भने पनि जनताले फेरि चुनावमा उहाँलाई हराइदिन्छ।
गौरा सुरुवाल रेडी भएको छ भन्ने कुरा आउँछ म्याम।
किन जो जो बदनामी, अब हाम्रो चाहना त के छ भने जो दाग लागेको छ, बुझ्नु भएन, हिजो जो बदनामी भयो, जो स्वच्छ छैन, अब सरकारमा जाने होइन। अबको सरकारमा जाने भनेको देशप्रेमीहरू, पढे लेखेको युवाहरू हो। एक दुईजना गुण आउँछ, जति नै चामल हामीले धान दामल पिस्यौँ भने पनि गर्मीको ठाउँमा मौसमहरूमा घुन एक दुईवटा पिसिन्छन्, त्यस्ता एक दुईवटा आउनुपर्छ। तर तिनै पुरानो मण्डले, तिनै पुरानो अनुहार फेरि पनि सरकारमा गयो भने हामीले चाहेको परिवर्तन, हाम्रो चाहना समृद्धि नेपाल। किन गरिबीबाट आज हामी हेपिएको हो क्या। जब हामी समृद्धि हुन्छौँ नि सैन्य शक्तिबाट, आज किन पाकिस्तान र इन्डियाको झगडा भर्खरै भयो नि, हामीले अस्ति भर्खरै एक महिना त हुँदैछ होइन, एक महिना पनि भइसकेको छैन झगडा हुँदा, किन पाकिस्तानले इन्डियालाई हरायो त? भले इन्डियाले नस्वीकारोस्, त्यहाँ हार त छ नि त, पाकिस्तानले लड्न सक्यो। आज उत्तर कोरियासँग किन अमेरिका डराउँछ त? उत्तर कोरिया त सानो हो, विगत 10-11 वर्षदेखि नाकाबन्दी लगाउँदा पनि ऊ टसमस भएन नि। किन ऊ सैन्य शक्तिबाट, हात हतियारबाट बलियो भएर आज ठुल्ठुलो राष्ट्र पनि डराउँछ नि त। त्यस्तै हामीले पनि खोजेको त्यस्तो राष्ट्र, स्वतन्त्रताको लडाइँ हो क्या यो आन्दोलन भनेको। यो कुनै लिङदेनको आन्दोलन होइन, कुनै राप्रपाको आन्दोलन होइन, यो कन्फ्युजन हो। यो देशप्रेमीहरूले देश रक्षाको लागि गर्ने आन्दोलन हो, बुझ्नुभयो? यसमा त अब दुर्गा सर निस्केपछि दुर्गा सरको टिम पनि हामी मिलेर गर्छौँ।
होइन, लिङदेनको आन्दोलन होइन, राप्रपाको आन्दोलन होइन भन्दै गर्दा राप्रपाले आज आन्दोलन गर्दिन भनेपछि अहिले आन्दोलन भएको छैन भने कसरी होइन भन्नुहुन्छ तपाईँ?
हजुर, यस्तो राप्रपा होलो एउटा सरकारमा गइसकेको मान्छे हो, 14 12 14वटा सिट लिएर गएको, एकजना खसे पनि 14 सिट लिएर गएको होइन, सरकारमा गइसकेको एउटा अनुभव छ। यिनीहरूको कम्बाइन हो। राप्रपाको केही पनि सङ्गठन छ नि त, बुझ्नु भएन? राप्रपा नेपालको जुन छ कमल थापाहरूको पहिलेको जस्तो वर्चस्व छैन नि त, उहाँहरूकोमा त्यति सङ्गठन बलियो छैन, हाम्रो विष्णु सरकोमा त्यति सङ्गठन बलियो छैन जति हलोको छ नि त, त्यो भएर हो नि त, बुझ्नु भएन? जहाँ पनि ठुलो प्रभुत्वै हो नि त। जसरी अब दुर्गा सरको टिम पनि मिसोस् न, यो आन्दोलन त अझ ठुलो हुन्छ नि त। आन्दोलन तुहेको होइन, यो चाहिँ म्यासेज नजाओस् क्या, आन्दोलन हुन्छ यो एक दुई दिन, किन हडताल गरिदियो नि त हाम्रो व्यवसाय। म त ट्याक्सी ड्राइभर व्यवसायीहरू, देशप्रेमीहरू आउनुहोस्, हाम्रो आन्दोलनमा आउनुहोस् भन्छु,
तपाईँहरू पनि यातायात व्यवसायहरूसँगै गएर आन्दोलन गर्नु सक्नुभएन त?
हामी भन्छौँ, बोलाउँदैछु, आउनुहोस्, सार्वजनिक यातायातको तपाईँहरूको पीडा के हो, आउनुहोस् मिलेर जाउँ होइन। अहिले हाम्रो सक्सेस भने हामी त युवा फर्काउनु, अहिले जनसङ्ख्या पनि घट्दै गयो क्या, युवाहरूको जनसङ्ख्या घट्दै गयो काठमाडौँमा, बुझ्नु भएन? अनि जसले गर्दाखेरि म पनि गाडीमा अहिले सार्वजनिक गाडीमै हिँडिरहेको छु। म नेपाली यातायातमा धेरै जसो यात्रा गर्छु, मेरो घरको रुट पर्ने भएकोले होइन। कति गाडीहरू खाली जाँदा मलाई पनि हेर्दा पीडा कि म दयालु छु, ओहो मेरो हेर गाडीहरू खाली छ, कसरी कुदिरहेछ भन्ने लाग्छ मलाई पनि, नभएको होइन। किन छैन नि त गाडी चढ्ने मान्छे हुनु पऱ्यो नि। म हेर्छु घर भाडाहरू सटरहरू खाली भएको हुनु पऱ्यो नि त, व्यवसाय गर्ने घरमा बस्ने मान्छेहरू यहाँ खोइ त अपर्च्युनिटी। पहिले जुन जुन अपर्च्युनिटी थियो काठमाडौँमा मान्छेहरू देश व्यापक रूपबाट आउँथे, देशभरिबाट आउँथे नि होइन, 75 जिल्ला भन्थ्यौँ हामी, अहिले 77 जिल्ला 14 अञ्चल थियो होइन। आउँदा अहिले त्यो छैन नि त अवस्था। अहिले आर्थिक मन्दीमा देश डुबिरहेको अवस्थामा छ, मान्छेहरू धेरै गाउँ जान थाले, धेरै चाहिँ विदेश गइरहेछन्, बुझ्नु भएन? अनि जसले गर्दाखेरि अनि यातायात खाली भयो होइन। अब पठाउको विरुद्धमा उनीहरू आएको भन्नु, पठाउ गर्ने भाइ बहिनीहरू जो हुनुहुन्छ, जसले गर्नुपर्छ उहाँहरूको रोजगार त भन्छ, विदेश जान्न, यहीँ बसेर पठाउ गर्दै पढ्ने स्टुडेन्ट पनि त छ नि त। यो समस्या त समाधान सरकारले गर्न सक्दैन। तर अहिले राजावादी राजा समर्थकको आन्दोलन, देशप्रेमीहरूको आन्दोलनमा यो आन्दोलन चाहिँ कतै सरकार पक्षबाट त उनीहरूलाई उकासेको होइन जस्तो लाग्न थाल्यो हामीलाई। हाम्रो यो आन्दोलन त यो राष्ट्र झन्डा मुनि हो नि, राप्रपाको मात्रै भएको त उसले आफ्नो पार्टीको झन्डा ल्याइहाल्थ्यो नि, होइन। यो देशप्रेमीहरूको आन्दोलन हो, यहाँ कसैले भ्रम नचर्नु। बरु म आन्दोलन कमिटीको कमान्डर सरहरूलाई भन्छु होइन, आन्दोलनको अलिकति स्वरूप चेन्ज गर्नु, नयाँहरूलाई बोल्ने मौका दिनुहोस् र पहिले 5जना वक्ताहरूको नाम एनाउन्स गरियोस् क्या। भोलि यो आन्दोलन महिलालाई अगाडि बढाउनुहोस् क्या, जहाँ पनि पुरुषको हाबी भएर हुँदैन, महिला पुरुष सँगसँगै गयो भने त्यहाँ सक्सेस हुन्छ क्या। महिलालाई कहीँ पनि हाबी हुँदैन, उहाँहरूको महिला सीमित छ क्या, उहाँले दिने भने सीमित महिला, त्यही एउटै अनुहार हेर्दा मान्छे वाक्क पनि हुनसक्छ नि। नयाँको पनि आवाज सुन्नुपर्छ क्या, नयाँ पनि छ, हरेक व्यक्तिमा प्रतिभा हुन्छ। नयाँको आवाजले आन्दोलनलाई सपोर्ट गर्ने, प्लस भोलि व्यवस्था परिवर्तन भएपछि केही योजना गर्ने नयाँले दिन सक्छ कि त्यो टिप्पणी गर्न सक्छौँ नि हामी त। किन अबको देशले त समृद्धि, अबको देश परिवर्तन, यो आन्दोलनले पनि देशलाई समृद्धिको मार्गमा लग्न सकेन भने, यो आन्दोलनले पनि मेरो देशमा युवाहरूलाई रोजगार दिन सकेन भने, यो आन्दोलनले मेरो देश, मेरो व्यापारीहरू जो डुबिरहेछ अहिले होइन, व्यापार चौपट भइरहेछ होइन, व्यापारीहरूलाई सहुलियत दिने होइन, तर त्यस्तो व्यक्तिहरूलाई ट्याक्स फ्री गरिरहेको छ सरकारको बस्ने नेताहरूले कमिसन खाएर आफूले कमिसन खाने, ट्याक्स फ्री दिने। अहिले हेर्नुहोस् जनतालाई ट्याक्स यति मार गरेको छ, भर्खरको बजेट सुन्नु भने अब तपाईँले एक तोला सुन किन्दा पनि 4-5 हजार तपाईँले ट्याक्स तिर्नुपर्छ। ल हेर्नुहोस्, यो लुटको खेतीको अन्त हो क्या। हिजो हामीले सुन किन्दाखेरि ट्याक्स त्यसरी तिरेकै थिएन क्या। अहिले तपाईँ जहाँ जानुहुन्छ होटलमा खानुहोस्, तपाईँलाई 10% ट्याक्स लिइरहेको हुन्छ क्या हरेक कुरामा, बुझ्नु भएन? किन यिनीहरूलाई संहिता पाल्न गाह्रो भयो क्या। अनि कसलाई चिसो, ठुल्ठुलो व्यापारी हेर्नुहोस्, मारवाडीहरूलाई बिजुली फ्री, अरबौँको खरबौँको बिजुलीको बिल उनीहरूलाई माफी दिने रे, हामीलाई चाहिँ एक महिना 2 महिना ढिलो गरेकै लाइन काटिदिन्छ। यहाँ जनता चुसेको छ क्या, बुझ्नु भएन? यो धेरै आयोग किन चाहियो? यो नाटकी एउटा महिला आयोग थियो, चित्त बुझ्दैन बरु पुरुष आयोग खोल न है, अदालत भई भई किन यो आयोग चाहियो? उनीहरूको कार्यकर्ता भर्ती केन्द्रलाई राज्यलाई भार भयो, जो पैसा कहाँबाट? यही ट्याक्सबाट, कसलाई भयो? जनताको ट्याक्सबाट। हेर्नुहोस् कतिसम्म देशको प्रोडक्सन केही पनि नगर्ने, विदेशबाट ल्याउने, त्यहाँ भन्सारमा ट्याक्स लिने, यहाँ फेरि हामीले सामान किन्दा अर्को ट्याक्स फेरि तिर्छौँ हामीले, यहाँ दोहोरो ट्याक्स त्यसरी लिइरहेछ, जनता मारिरहेछ क्या। हो, त्यो सब व्यथिति हामी चाहिँ के गर्छौँ, हटाउँछौँ। जन्मिँदा पनि ट्याक्स, मर्दा पनि ट्याक्स, एउटा लिमिटेसन पो हुन्छ। मैले थाहा पाइकन 55, 56, 58 सालसम्म 50 रुपियाँ थियो जन्म दर्ता गर्दाखेरि।
बुझ्नु भएन? मेरो बच्चा 60 सालको बच्चा जन्मिँदा मैले 50 रुपियाँ मात्रै ट्याक्स दिएँ। जब यिनीहरूको संहितामा देश गयो 62 63को जनआन्दोलन पछाडि होइन, 72को संविधानले हेर्नुहोस् अहिले कति धेरै र यतिसम्म हामीलाई गुनासो आउँछ। गाउँघरमा यस्तो वातावरण छ, गाउँको जग्गा एक त बिक्री हुँदैन, बिक्री हुन थाल्यो भने त अमिनीलाई धरी 25,000 रुपियाँ दिनुपर्छ नि, उसको कामै त्यो हो नि नक्सा हेरिदिने, तर हेर्दैन, भ्याउँदैन, किन त्यो सबैको भाग बढ्न लगाएको हुन्छ क्या, बुझ्नु भएन? त्यहाँ मालपोत कार्यालयमा गयो त्यस्तै घुस खुवाउनु पर्छ अरे, एउटा पेपर फेरि वडै पछिको दाम छ अरे क्या, एउटा वडाले एउटा रेट लाग्छ अरे, अर्को वडा महानगरपालिका भए अर्को रेट लाग्छ, ठिक हो, नगरपालिकामा अर्को रेट लाग्छ, ठिक हो, महानगरपालिकाभन्दा नगरपालिकामा अलिक कम हुन्छ होइन, गाविसमा अलिक कम हुन्छ होइन, तर सिमिलर उस्तै गाविस छ वडा उस्तै छ भने पनि तपाईँको ट्याक्सको रेट फरक छ अरे क्या। जे काम गरौँ सिफारिस, अहिले तपाईँको झन् 50,000 भन्दा कारवाही गर्नु छ भने वडाबाट जा भन्नुहुन्छ, अनि त्यहाँ पनि फेरि घुस खुवाउनु। हरेकमा जनताले किन यिनीहरूलाई संहिता पाल्नुपर्ने छ। हाम्रो विरोध त्यही हो, संहिता खारेज गर भनेर। यो भारको चिज हामी अब नेपाली जनताले बोक्न सक्दैन। यिनीहरूले हामीसँग ट्याक्स ठिक छ, ट्याक्स दिनुपर्छ, ट्याक्स नलिऊ भने होइन, ट्याक्स दिए अनुसारको सुविधा छ त, राम्रो बाटोघाटो छ, हेर्नुहोस् बाटो बन्छ, 6 महिना नभए पनि बाटो भत्क्या हुन्छ, हेर्नुहोस् त कि 30% अलरेडी सरकारी कर्मचारीदेखि लिएर त्यहाँ नेताहरू सबैलाई बुझाइसकेको हुनुपर्छ। अनि उसले कसरी काम गर्छ, क्वालिटीको कामै हुँदैन। 6-6 महिनामा बाटो हुन्छ, अनि अर्को वर्ष फेरि बजेट ल्याऊ, कमिसन खाएर आफ्नो कार्यकर्ता भर्ती गर्ने काम यहाँ भइरहेछ, जनता मार्ने काम भइरहेछ। सचेत जनताले बुझिसकेर यिनीहरूलाई बहिष्कार गर्छन्। हेर्नुहोस् अब जनताले त यो काङ्ग्रेस कम्युनिस्टको जरै निकाल्नुपर्छ नेपालबाट, होइन देश हुँदैन, अब देश नरहने रहेछ, हामीलाई चुसेको चुसे भन्छन्। विदेशमा तपाईँ जति टन्न पैसा कमाउनुहोस्, एउटा घर किन्ने तपाईँको पैसा सिद्धिन्छ यहाँ, बुझ्नु भएन? यहाँ प्रहरीहरूको तलब सुविधा हेर्नु भने तपाईँ रुनुहुन्छ, त्यो 25-26 हजार होला म्याक्सिमम्, ग्रेड सेट बढेर 30,000 खाने होला। 30,000 खाने प्रहरीले काठमाडौँमा आफूसँगै बच्चा परिवार श्रीमती राख्न सक्दै सक्दैन, घरबाट तिर होइन। बोर्डिङ सरकारी स्कुलमा पढाउँ भने क्वालिटी छैन, हेर्नुहोस् बिचरा। एउटा बोर्डिङमा पढाउँ भने त्यस्तै फी, बोर्डिङले के गर्छ, फी लिन्छ महँगो, सानो बोर्डिङ होस् ठुलो बोर्डिङ होस्, हेर्नु क्वालिटी दियोस् कि नदियोस् उसको फी हाई छ। अनि यहाँ डुबिरहेको छ क्या सबै ऋणमा, ऋणको भारपछि लास्टमा उसले ऋण नतिर्दा त्यो भएको घर पनि गुमाउँछ, अन्तिममा के गर्छ, सुसाइड। जताबाट पनि जनता मरिरहेछ, विदेशमा जनतालाई बेच्दाखेरि जनतै मरिरहेको हुन्छ। हुँदा हुँदा भुटानी शरणार्थी बेचेर पुगेन यिनीहरूलाई मानव तस्करी गर्दा। भिजिट भिसा शीर्षक बनाई बनाई भिजिट भिसाको नाममा पनि मानव तस्करी गरेर गृहमन्त्री जस्तोले दिनको 50 लाख कमाउने यो लुटेराहरू, यिनीहरूको विरुद्धमा हो नि त हाम्रो आन्दोलन। हामी व्यापारी समुदायलाई सबैलाई भन्छौँ हामीलाई साथ दिनुहोस् भनेर, तपाईँहरूलाई गरी खाने वातावरण हामी यहीँ दिन्छौँ, आउनुहोस् सहकार्य गरौँ, तपाईँहरू कस्तो चाहनुहुन्छ, तर ट्याक्स त तिर्नुपर्छ भन्छु हामी। ट्याक्स फ्री गर्नु भन्नु छ भने हामी मान्दैनौँ, किनभने मेरो देशको विकास हुँदैन, ट्याक्स त तिर्नै पर्छ हर व्यक्तिले इन्कमको। तर अहिले हेर्नुहोस् त्यो छिमेकी राष्ट्र हेर्नुहोस् कति माथि पुगिसक्यो विकास, चिन हेर्नुहोस् कति विकास भयो, इन्डिया हेर्नुहोस् कति विकास, तर हामी किन पछि भयो नि त? यदि सरकारमा बस्नेहरूले साँच्चीकै नेताहरू भएको भए, देशप्रेमी नेताहरू भएको भए, देश विकास गर्नको लागि आएको भए मेरो देश हेर्नुहोस् राजाहरूले बरु अलिकति भए पनि अगाडि पारेको देशलाई आज किन ब्याक भयो त? इन्डस्ट्रिज किन बेचियो त? सबै यिनीहरू विकास गर्नु भए इन्डस्ट्रिजलाई, प्राइभेट इन्डस्ट्रिज नाफामा जाने, सरकारी इन्डस्ट्रिज कसरी घाटामा जान्छ त? यहाँ मेरो प्रश्न। प्राइभेटले हेर्नुहोस् ट्याङ्करबाट पानी जति पनि सप्लाई गर्न सक्छ, सरकारले किन आफ्नो जनताले नगरपालिकाले पानी खुवाउन सक्दैन? हामीले चाहिँ किनेर खानुपर्ने ट्याङ्कर किन? सबै कमिसनको खेलमा जताबाट हुन्छ व्यापारी पोस्छन्, व्यापारी पनि को मारवाडीहरूलाई पोसेर कतिसम्म गरे अदालत पनि किन भट्टीमा जिउँदो मान्छे मार्नेलाई सफाइ दिने हो? जेठ 15 गते गणतन्त्र दिवसको नाममा त्यो दिने मिल्थ्यो त? यो त ठुलो महाअपराध गरो। सत्य के हो? त्यो मान्छे अहिले आइसियुमा छ अरे त्यो आलम, यदि सत्य भने भगवान्लाई धन्यवाद छ। कलियुगमा त कलियुगमै आफ्नो कर्मको फल भोगेर मात्रै माथि जान पाइन्छ अरे क्या। कलियुग भनेको अन्तिम युग भएकोले गर्दा जसले आलमलाई छुटाउन भूमिका खेले ती न्यायाधीशहरू जो छ, हिजो विजय गच्छेदारलाई पनि उसले सफाइ दिएको रे, अब ती न्यायाधीशलाई पनि भगवान्ले सजाय दिनुहुन्छ। त्यसैले अब पुरानै नेताहरूलाई म अनुरोध गर्छु, तपाईँहरू फेरि प्रधानमन्त्री हुने सपना नदेख्नुहोस्, तपाईँहरू सल्लाहकारमा बस्नुहोस्। देशको लागि तपाईँहरूले साँच्चै देशप्रेमी हो भने आन्दोलनमा तपाईँले सहयोग गर्नैपर्छ। अब देशमा दाग नलागेको नयाँ समूहलाई, देशप्रेमीहरूलाई चाहिँ हामीले अबको स्वतन्त्र सरकार बन्दा, नागरिक बन्दाखेरि, नागरिक सरकार हुँदाखेरि सक्षम मान्छे, क्यापेबल देशप्रेमीलाई दिनुपर्छ, पढेलेखेको सक्षम मान्छेहरूलाई।